Hello guys, welcome back to my another video. So आजको भिडियोमा चाहिँ म तपाईँलाई एनसेल एपबाट फ्रीमा डाटा कसरी लिने भनेर सिकाउन गइरहेको छु। सो त्यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले प्ले स्टोरबाट डिस्कोभर फ्रम फेसबुक भनेर सर्च गर्नुहोला। डिस्कोभर भन्ने एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। एपलाई डाउनलोड गरिसकेपछि तपाईँले सिम्पली यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस आउँछ। यसले चाहिँ दिनमा 20 जिबी, 20 एमबी चाहिँ तपाईँलाई फ्रीमा दिन्छ। सो होइन, तपाईँले सिम्पली कन्टिन्यू गर्नुपर्ने हुन्छ। डेली 20 एमबी चाहिँ तपाईँलाई फ्रीमा दिन्छ यो डिस्कोभर भन्ने एपले चाहिँ नि होइन। तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ होइन। म चाहिँ सिम्पली मोबाइल नम्बर हाल्छु। मोबाइल नम्बर हालिसकेपछि चाहिँ तपाईँले सिम्पली नेक्स्ट गर्नुहोला। मोबाइल नम्बर सेन्ड गरिसकेपछि चाहिँ तपाईँलाई कोड पठाउँछ एउटा होइन। सिम्पल तपाईँले चाहिँ यो कोड यहाँ हाल्नुपर्ने हुन्छ। तपाईँहरूलाई अफिसियल फेसबुकले नै कोड पठाउँछ, हेर्न सक्नुहुन्छ फेसबुकबाट नै कोड आएको छ। सो कोड हालौँ 554609। कोड हानेर तपाईँले सिम्पली कन्टिन्यू गर्नुपर्ने हुन्छ, नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि चाहिँ तपाईँलाई होइन डेली चाहिँ तपाईँले 20 एमबी चाहिँ फ्रीमा पाउन सक्नुहुनेछ। तपाईँले यहाँबाट पनि चलाउन सक्नुहुनेछ फेसबुक होइन। फेसबुक भनेर तपाईँले यहाँबाट पनि युज गर्न सक्नुहुनेछ। फेसबुकलाई सर्च गरेर तपाईँले यहाँ यसमा चाहिँ वेबसाइट चल्छ होइन। 20 एमबीसम्म तपाईँले यसको लिमिट हुन्छ। फेसबुक एप तपाईँले यहाँबाट चलाउन सक्नुहुनेछ। आइडी पासवर्ड लगइन गरेर तपाईँले यहाँबाट फेसबुक चलाउन सक्नुहुनेछ। सो त्यही नै गाइज, आजको भिडियोमा चाहिँ फ्री एमबी तपाईँहरूले कसरी लिन सक्नुहुन्छ एनसेलमा भनेर सिकाउन गएको। So thanks for watching. Video अलिकति पनि हेल्पफुल लाग्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।